नमस्कार, पिटी जापानिज ल्याङ्ग्वेज सेन्टरको युटुब च्यानलमा तपाईहरु सम्पूर्णलाई स्वागत छ। साथीहरू, आजको यस भिडियोमा हामी हिरागानाको 46वटा शब्दहरू लेख्ने तरिकाको बारेमा अध्ययन गर्नेछौँ। योभन्दा अगाडिको भिडियोमा मैले हिरागानाका 46वटा शब्दहरू र उच्चारण गर्ने कसरी भनेर भिडियो हालेको थिएँ र त्यो भिडियो हेर्नुभएको छ कि छैन, हेर्नुभएको छैन भने भिडियो हेर्नुहोला, माथि आई आइकनमा आएको हुनसक्छ। र यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर नजिकै आउने बेल आइकनलाई अन गर्नुहोला, किनभने तपाईलाई काम लाग्ने जापानिज सम्बन्धी सम्पूर्ण भिडियोहरू हामी यस च्यानलबाट अपलोड गर्नेछौँ। भन्दै ढिला नगरी भिडियोलाई लाइक गरेर आजको टपिकतर्फ लागौँ है त।
सबैभन्दा सुरुमा हामी हिरागानाको फर्स्ट लाइन आइउएको बारेमा सिक्नेछौँ। आइउएको लेख्नको लागि तपाईले भाषाको यो लेख्नको लागि चाहिँ सबैभन्दा पहिला तेर्सो सर्कल र त्यसपछि ठाडो सर्कलमा गर्नुपर्ने हुन्छ। म यो जुमलाई अलिक कम गर्छु है। सबैभन्दा पहिला चाहिँ तेर्सो सर्कल गरेर अनि हामीले ठाडो सर्कल गर्नुपर्ने हुन्छ। जस्तै आइउएको आ लेख्नको लागि पहिला तेर्सो, त्यसपछि ठाडो, त्यसपछि यस्तो घुमाइदिनु होला, आ भएको छ यो। अब इ लेख्नको लागि चाहिँ तपाईले सबैभन्दा सुरुमा एउटा सिधा धर्को तानेर अलिकति यस्तो गरिदिनु होला, त्यसपछि यहाँ बिचबाट थोरै यता ल्याइदिनु भयो भने इ हुन्छ। यो सिधै हुनुपर्छ भन्ने चाहिँ छैन है। सबैभन्दा पहिला तपाईँले बुझ्नुपर्ने भनेको पहिला तेर्सो धर्को, त्यसपछि ठाडो धर्को, अनि त्यसपछिको प्रोसेसलाई तपाईँले गर्नुपर्ने हुन्छ। यसलाई हामीले आ भनेर उच्चारण गर्नेछौँ। र त्यसै गरी ईको लागि मैले तपाईँलाई भनिहालेँ। अब उको लागि लेखौँ। उको लागि सबैभन्दा पहिला हामीले माथिको तेर्सोलाई यसरी तान्नुपर्ने हुन्छ, त्यसपछि एउटा यस्तो घुमाइदिनु होला उल्टो हालेपछि यसलाई हामीले उ भनेर उच्चारण गर्न सकिन्छ। तपाईँले सुरुमा लेख्दाखेरि यस्तै गरी लेख्नु होला, कपीमा मजाले लेख्नु होला। र त्यसै गरी हामी ए को लाइन लेख्ने गर्छौँ। ए को लाइन लेख्नको लागि पनि हामीले हेर्न सक्नुहुन्छ पिक्चरमा माथि यस्तो गर्ने हो। सबैभन्दा पहिला माथिको सर्कल गर्नुपर्ने हुन्छ, त्यसपछि हामीले यस्तो गरेर एउटालाई यस्तो गरी उ लेख्छौँ। यो चाहिँ ए रहेको छ, हामीले यसलाई ए भनेर उच्चारण गर्न सकिन्छ। सबैभन्दा पहिला यो माथिको सर्कललाई गर्नुपर्ने हुन्छ, त्यसपछि तपाईँले तल्लोपट्टिको सर्कललाई गर्नुहोला। र त्यसपछि यसलाई चाहिँ हामीले उको पहिला सबैभन्दा माथि, त्यसपछि तलको सर्कललाई गरेका छौँ। र त्यसै गरी हामीले अब ओ को बारेमा लेख्नुपर्ने हुन्छ। ओ लेख्नको लागि चाहिँ तपाईँले सबैभन्दा पहिला सुरुमा एउटा तेर्सो यस्तो तान्नु होला र तानिसकेपछि यसैलाई माथिबाट क्रप गरेर ल्याएर यस्तो गर्नु होला र यहाँनिर थोरै एउटा टिक लगाउनु होला। यसलाई हामीले ओ भनेर उच्चारण गर्न सकिन्छ। हामीले सबैभन्दा पहिला बुझ्नुपर्ने कुरा भनेको पहिला तेर्सो सर्कल, त्यसपछि ठाडो सर्कल रहेको हुन्छ, अनि त्यसपछिको पछिको प्रोसेसहरू हामीले पछि लेख्नेछौँ। र सबैभन्दा पहिला म तपाईँलाई फेरि पनि आइउएको बारेमा लेखेर देखाउँछु। आ लेख्नको लागि तपाईँले तेर्सो धर्को, त्यसपछि ठाडो तानेर यस्तो गरेर आ लेख्नु होला। इ लेख्नको लागि यस्तो गरेर यहाँ यस्तो तान्नु भने इ हुनेछ यो। अब उ लेख्नको लागि हामीले पहिला माथिको, त्यसपछि यसरी तलबाट दिन्छौँ। ए लेख्नको लागि पनि हामीले यसरी यस्तो गरेर तपाईँले ए लेख्नु होला। र ओ लेख्नको लागि सबैभन्दा पहिला तपाईँले के प्रोसेस गर्नुपर्छ, एउटा माथिको यसरी धर्को तान्नुपर्ने हुन्छ र यस्तो गरेर यसरी प्रोसेस गर्नुहोस्। त्यसपछि यसलाई अलिकति तय गर्नुभयो भने यो हिरागानाको आइउएको रहेको छ। अब हामी काकी कुकेको लाइन लेख्नेछौँ।
हामीले आइउएओ पढिसकेपछि काकी कुकेको पढ्नुपर्ने हुन्छ र काकी कुकेको लाइन लेखौँ। काकी कुकेको लाइन लेख्नको लागि चाहिँ सबैभन्दा पहिला हामीले सुरुमा के गर्नुपर्ने हुन्छ भने तेर्सो सर्कल एउटा यस्तो खालको तान्नुपर्ने हुन्छ है। त्यस पछाडि हामीले सिधा ठाडो सर्कल यस्तो खालको तान्नुपर्ने हुन्छ हैन। त्यस पछाडि यहाँनिर एउटा सानो सर्कल तानिदिनु होला। यो भइसकेपछि हामीले का लेख्न सकिन्छ। यसलाई थोरै यस्तो पनि दिनुपर्ने हुन्छ। तपाईँले सुरुमा बुझ्नु पर्दाखेरि यस्तो गरेर यस्तो तान्नु होला, यस्तो गर्नुहोस्, त्यसपछि यस्तो गरेर यहाँनिर यस्तो गर्नुभयो भने यसलाई हामीले का भनेर उच्चारण गर्न सकिन्छ। र त्यसै गरी कीको लाइन लेख्नको लागि चाहिँ हामीले सबैभन्दा सुरुमा कीमा चाहिँ पहिला माथिको सर्कल तान्छौँ, त्यसपछि तलको सर्कल तान्छौँ, त्यसपछि ठाडो सर्कल तान्छौँ हैन। अनि ठाडो सर्कल तानिसकेपछि हामीले लास्टमा चाहिँ एउटा यस्तो घुमाइदिनु पर्ने हुन्छ। जस्तै यसरी पहिला माथिल्लो सर्कल, त्यसपछि तल्लो सर्कल, त्यसपछि यस्तो तानेर अनि अन्तिममा यो प्रोसेस गर्नुपर्छ। यसको चाहिँ चारवटा प्रोसेसमा हुन्छ। सुरुमा एक प्रोसेस, दुई प्रोसेस, तीन प्रोसेस र चारवटा प्रोसेसमा हामीले कीलाई लेख्न सकिन्छ। तपाईँले बुझ्नुभयो होला। र त्यसै गरी अर्को रहेको छ कु। कु लेख्नको लागि चाहिँ सजिलो छ साथीहरू। एकैचोटिमा हामीले यस्तो गरेर यसो गऱ्यौँ भने कु बन्न सक्छ। यो यसो गर्ने यस्तो खालको एउटा कोष्ठ जस्तो बनाइदिनु होला। यो भनेको चाहिँ कु हो, हामीले यसरी पढ्न सकिन्छ यसलाई। र त्यसै गरी अर्को रहेको छ के लेख्नको लागि चाहिँ हामीले सबैभन्दा सुरुमा के लेख्नको लागि ठाडो सर्कलै तान्छौँ है। सुरुमा यस्तो गरेर यस्तो गर्नु होला, यो पहिलो सर्कल भयो। दोस्रोको लागि तपाईँले यहाँनिर एउटा तेर्सो धर्को तान्नु होला, यो दोस्रो सर्कल भयो। र तेस्रोको लागि चाहिँ सबैभन्दा पहिले पछि तपाईँले यहाँ एउटा यस्तो एउटा तेर्सो तानिदिनु होला। यो तानिसकेपछि चाहिँ यतातिर ल्याउनु होला। यो लगाइसकेपछि हामी यसलाई के भनेर उच्चारण गर्छौँ, सबैभन्दा सुरुमा फर्स्ट, सेकेन्ड र थर्ड गऱ्यौँ भने हामीले यसलाई के भनेर उच्चारण गर्न सकिन्छ है। र अर्को रहेको छ को। को को लागि चाहिँ तपाईँहरूले सबैभन्दा पहिला माथिल्लो सर्कल तान्नुपर्ने हुन्छ यस्तो गरेर, र त्यसपछि पछाडिको सर्कललाई हामीले यस्तो गरेर तान्छौँ। यसलाई हामीले को भनेर उच्चारण गर्न सकिन्छ। र म तपाईँलाई फेरि पनि एकचोटि काकी कुकेको लाइन लेखेर देखाउँछु। सबैभन्दा सुरुमा तपाईँले यस्तो गरेर एउटा तान्नु होला, एउटा धर्को तान्नु होला। हामीले यसलाई थोरै यता पनि दिन्छौँ, यसलाई भन्छौँ हामीले का। त्यसपछि माथिल्लो सर्कल, तल्लो सर्कल, ठाडो सर्कल र यस्तो गर्नुपर्ने हुन्छ कि। कुको लागि हामीलाई सजिलो छ कु। अब हामीले के लेख्नको लागि सबैभन्दा सुरुमा एउटा थारो यस्तो तान्नुपर्ने हुन्छ, तेर्सो दिनुपर्ने हुन्छ र यस्तो गरिसकेपछि के। अब को लेख्नको लागि सबैभन्दा पहिला माथिल्लो सर्कल, त्यसपछि हामीले तल्लो सर्कललाई दिएपछि हामीले काकी कुकेको लाइन पनि यसरी लेख्न सकिन्छ है।
अब हामीले सासी सुसेसोको लाइन लेख्नेछौँ। सासी सुसेसो लेख्नको लागि सबैभन्दा सुरुमा सा लेख्नको लागि हामीले पहिला तेर्सो सर्कल, त्यस पछाडि ठाडो सर्कल, त्यस पछाडि तल हामीले एउटा सानो यस्तो दिनुपर्ने हुन्छ। यसलाई हामीले सा भनेर उच्चारण गरिन्छ। कतिपयलाई यस्तो पनि लेखिन्छ, यो दुइटै लेख्दाखेरि मिस्टेक चाहिँ हुँदैन है। जस्तै यस्तो गरेर यस्तो लेख्दा पनि हुन्छ र अर्को कुरा भनेको यस्तो गरेर यस्तो लेख्दा पनि हुन्छ। यो सासी सुसेसोको साको लाइन रहेको छ। अब सी लेख्नको लागि सबैभन्दा हामीले पहिला सीलाई चाहिँ सिधै कु जस्तै हामीले कुलाई सिधै लेख्थ्यौँ, त्यसको लागि सीलाई पनि हामीले यसरी सिधै सी लेख्न सकिन्छ। यो सी एकदमै प्रयोग हुने कुरा हो, यो जान्नु होला तपाईँले, सी यसरी लेख्नु होला। अब हामीले सु लेख्नको लागि के छ, सु लेख्नको लागि सबैभन्दा पहिला हामीले एउटा तेर्सो सर्कल तान्नुपर्ने हुन्छ। त्यसपछि हामीले सिधै ल्याएर यसरी घुमाउँछौँ है। तेर्सो सर्कल तान्नु होला, त्यसपछि माथिबाट सिधै ल्याएर यसरी घुमाउनु होला है। तेर्सो सर्कल, त्यसपछि ठाडो सर्कल, बुझ्नुभयो? तेर्सो सर्कल, त्यसपछि ठाडो सर्कल। र अर्को रहेको छ हामीले सुपेसी। अब हामीले से पढ्नुपर्ने हुन्छ। सेको लागि सबैभन्दा पहिला तेर्सो सर्कल, त्यस पछाडि एउटा अगाडिको ठाडो सर्कल र हामीले पछाडिको ठाडो सर्कललाई यस्तो गरेर घुमाइदिनु पर्ने हुन्छ है। सबैभन्दा पहिला बुझ्नु होला है, यो एकदम महत्त्वपूर्ण रहेको छ। सबैभन्दा पहिला हामीले एउटा तेर्सो धर्को तान्छौँ, यो तेर्सो सर्कल गर्छौँ हामीले हाम्रो यो फर्मेट अनुसार। त्यसपछि अगाडिको सानो एउटा धर्को तान्छौँ, त्यसपछि पछाडिको तानेर यस्तै घुमाउँदाखेरि हामीले से भनेर उच्चारण गर्न सकिन्छ है। यस्तो गरेर से भनेर उच्चारण गर्नुपर्ने हुन्छ यसलाई। तपाईँहरूले यसरी बुझ्नु होला। म अहिले फेरि एकचोटि लास्टमा लेखेर पनि देखाउनेछु। सबैभन्दा पहिला तेर्सो सर्कल, त्यसपछि हामीले ठाडो सर्कल तान्नुपर्ने हुन्छ है। र अर्को कुरा भनेको सो पनि सी जस्तै, सरी, सी जस्तै सिधै लेख्नुपर्ने हुन्छ। हामीले यस्तो गरेर यसरी लेख्नुपर्ने हुन्छ। एकै स्टेपमा बन्छ यो चाहिँ। तपाईँले यसलाई चाहिँ अब जसरी लेख्दा पनि भयो है, यस्तो खालको छ, स्क्रिनमा देखिरहनु भएको छ। यसरी तपाईँले जसरी लेख्दा पनि भयो। म तपाईँलाई एकचोटि फेरि पनि सासी सुसेको लाइन लेखेर देखाउँछु। सासी सुसेको लेख्नको लागि सबैभन्दा पहिला एउटा ठाडो सर्कल, त्यसपछि तेर्सो सर्कल, त्यसपछि ठाडो सर्कल, त्यसपछि यस्तो एउटा घुमाउनु पर्ने हुन्छ सा। सीका लागि हामीले एकै प्रोसेसमा लेख्छौँ। सुमा पहिला तेर्सो सर्कल, त्यसपछि ठाडो सर्कल। सेका लागि हामीले पहिला तेर्सो सर्कल, त्यसपछि अगाडिको तेर्सो, त्यसपछि यस्तो खालको बनाउनु पर्ने हुन्छ। सोको लागि हामीले एकैचोटिमा बनाउनु पर्ने हुन्छ। र अब हामी ताची चुसेतोको बारेमा अध्ययन गर्नेछौँ। ता कसरी लेख्न सकिन्छ? ताको लागि सबैभन्दा पहिला तपाईँले तेर्सो सर्कल तान्नु होला, तेर्सोपछि ठाडो सर्कल तान्नु होला र ठाडो तानिसकेपछि तपाईँले पहिला एक स्टेप, त्यसपछि दुई स्टेप। यसलाई चाहिँ हामीले तेर्सो एक, ठाडो दुई, यो एक, यो एक गरेर चार स्टेपमा लेख्न सकिन्छ। सबैभन्दा पहिला तपाईँले तेर्सो, त्यसपछि ठाडो, त्यसपछि एउटा, त्यसपछि तल्लोपट्टि अर्को गरेर यसलाई जोडेर हामीले ता बनाउन सकिन्छ। पहिला यसरी हामीले तेर्सो तान्छौँ, त्यसपछि ठाडो तान्छौँ, त्यसपछि माथिल्लो तान्छौँ, त्यसपछि तल्लो तानेपछि हामीले तालाई लेख्न सकिन्छ है। र अब ची लेख्नको लागि सबैभन्दा पहिला हामीले तेर्सो सर्कल हाम्रो फर्मेट अनुसार, त्यसपछि यस्तो गरेर हामीले 5 जस्तो बनाउँछौँ है। तेर्सो सर्कल 5 जस्तो बनाउने है। तेर्सो सर्कल,
5 जस्तो। र अर्को रहेको छ चु। चुलाई चाहिँ हामीले एकै स्टेपमा यस्तो गरेर यस्तरी लेख्न सकिन्छ, यसरी लेख्नु होला यो चुलाई चाहिँ है। र अर्को रहेको छ अब ते रहेको छ। तेको लागि पनि हामीले एकै सर्कलमा यस्तो गरेर यसरी घुमाउँछौँ। पहिला सिधा तर्फ तानेर यस्तो गर्छौँ, एकै सर्कलमा लेख्न सक्छौँ यसलाई चाहिँ। अर्को तोलाई चाहिँ हामीले दुईटा सर्कलमा लेख्नुपर्ने हुन्छ। पहिलो सर्कल पहिला यस्तो तान्नु होला एउटा, त्यसपछि हामीले यस्तो सी यताबाट घुमाइदिनु पर्ने हुन्छ। ठाडो तर्फ तान्नु होला, सी घुमाइदिनु होला, ठाडो तान्नु होला, सी घुमाइदिनु होला, यसरी ठाडो तान्नु होला, सी घुमाइदिनु होला। यसरी हामीले ताची चुचे तोको लाइन पनि सजिलैसँग लेख्न सकिन्छ। र अर्को रहेको छ नानी नुने नो। ना कसरी लेख्न सकिन्छ? सबैभन्दा सुरुमा पहिला तपाईँले तेर्सो सर्कल हाम्रो फर्मेट अनुसार, त्यस पछाडि ठाडो सर्कल दोस्रो स्टेप भयो, त्यस पछाडि तपाईँले एउटा यहाँ यस्तो तान्नु होला, तेस्रो स्टेप भयो। र अर्को हामीले यस्तो गरेर यस्तो गर्नुपर्ने हुन्छ। यसलाई हामीले ना भनेर उच्चारण गर्न सकिन्छ। उच्चारण पनि गर्दै जानु होला है, ना भनेर यसलाई उच्चारण गर्न सकिन्छ। कसरी भने सबैभन्दा पहिला तेर्सो हाम्रो फर्मेट अनुसार, त्यसपछि ठाडो, त्यसपछि माथिको एउटा सानो कोलम, त्यसपछि यो गरेर हामीले यसलाई ना भनेर उच्चारण गर्न सकिन्छ है। त्यसपछि अर्को रहेको छ नि। निको लागि सबैभन्दा पहिला तपाईँले एउटा ठाडो सर्कल तान्नुपर्ने हुन्छ। यसको लागि चाहिँ निको लागि चाहिँ अलिकति यसरी ल्याउनु होला र पहिला माथिल्लो तान्नु होला, त्यसपछि तल्लो तानेर हामीले निलाई पनि लेख्न सकिन्छ। सबैभन्दा सुरुको प्रोसेस ठाडोबाट यसो गर्नु होला, पहिला माथिल्लो त्यसपछि तल्लो, हामीले 3 स्टेपमा निलाई पनि लेख्न सकिन्छ। बुझ्नु भएन भने एकचोटि फेरि हेर्नुहोस्। यस्तो गरेर एउटा ठाडो तान्नु होला, त्यसपछि यसो गर्नुहोस्, यसो गरेर तपाईँले निलाई पनि लेख्न सकिन्छ। अर्को नु रहेको छ। नुको लागि चाहिँ हामीले दोस्रो स्टेपमा दुई स्टेपमा सक्छौँ। पहिला एउटा यस्तो दर्रो तान्नुपर्ने हुन्छ, त्यसपछि हामीले एकैचोटिमा यस्तो गरेर यस्तो डबल यसरी गर्नुपर्ने हुन्छ है। यसको लागि चाहिँ हामीले नु भनेर उच्चारण गर्नुपर्ने हुन्छ। उच्चारण पनि गर्दै जानु होला, यस्तो गरेर नु भनेर यसलाई हामीले उच्चारण गर्न सकिन्छ। पहिला ठाडो सर्कल, त्यसपछि यस्तो गरेर 1 2, बुझ्नुभयो, यसरी गर्नु होला है। र अर्को रहेको छ ने। नेको लागि चाहिँ हामीले सबैभन्दा पहिला यसरी एउटा ठाडो सर्कल तान्छौँ है, त्यसपछि यता लाने यता ल्याउने, फेरि फेरि त्यतै लगेर यस्तो गरेर यस्तो गर्छौँ। यसलाई हामीले ने भनेर उच्चारण गर्छौँ। पहिला ठाडो सर्कल तान्नुहोस्, त्यसपछि एकै स्टेपमा, यो सबै एउटा स्टेप हो है, यो तल्लोको चाहिँ दुईवटा स्टेप, यो एउटा ठाडो स्टेप एउटा स्टेप, त्यसपछिको यता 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 गर्ने हाम्रो एउटा स्टेप गरेर हामीले दुईवटा स्टेपमा नेलाई पनि लेख्न सकिन्छ। अर्को रहेको छ नो। नोको लागि हामीले एकै स्टेपमा सक्न सक्छौँ। यस्तो गरेर यसरी तान्नुभयो भने हामीले नोलाई लेख्न सकिन्छ। यसरी गर्नुभयो भने पनि तपाईँले सजिलैसँग नानी नुने नोको लाइन पनि लेख्न सक्नुहुनेछ। र अब हामीले हाई फुए होको लाइन लेख्नेछौँ। हाई फुएको लाइन लेख्नको लागि तपाईँले सबैभन्दा सुरुमा एउटा ठाडो सर्कल, त्यसपछि थोरै तलबाट यस्तो ल्याउनु होला, त्यस पछाडि एउटा तेर्सो सर्कल तान्नु होला र यस्तो गरेर यसरी लानु होला। यसलाई हामीले हा भनेर उच्चारण गर्न सकिन्छ। बुझ्नुभयो? एउटा ठाडो सर्कल, त्यसपछि एउटा तेर्सो सर्कल, यस्तो गरिसकेपछि यसरी लगेपछि हामीले यसलाई हा भनेर उच्चारण गर्न सकिन्छ है। यस्तो गरिसकेपछि यसलाई हामीले यस्तो गरेर यसरी ल्याउँछौँ। अब हिको लाइन कस्तो छ त? हिको चाहिँ हामीले एकैचोटिमा लेख्नुपर्ने हुन्छ। यस्तो गर्नु होला, यस्तो गर्नु होला, यस्तो है, यो पानीको पोखा परे जस्तो के त्यस्तो टाइपको बनाउनु होला। यस्तो गरेर यस्तो गर्नुभयो भने हामीले यसलाई हि भनेर लेख्न सकिन्छ। अर्को रहेको छ फु। फुको लाइन चाहिँ हामीले सबैभन्दा सुरुमा कसरी लेख्नुपर्ने हुन्छ भने यो चाहिँ अलिकति गाह्रो छ, तपाईँहरूले बुझ्नुभयो भने सजिलै सक्नुहुन्छ। सबैभन्दा पहिला हामीले सुरुको लाइनमा हामीले माथिको एउटा यस्तो एउटा सानो लेख्छौँ, त्यस पछाडि यहाँ एउटा हामीले सी जस्तो लेख्छौँ। दोस्रो स्टेप म तपाईँलाई चाहिँ अलिकति गाह्रो नै छ र अलिकति महत्त्वपूर्ण पनि रहेको कारणले लेखेर देखाउँछु। सुरुमा हामीले एउटा माथिको तान्छौँ, त्यसपछि हामीले एउटा सीको लेख्छौँ है, त्यसपछि हामीले एउटा अगाडिपट्टिको तान्छौँ, त्यसपछि हामीले एउटा पछाडिपट्टिको तान्छौँ। कति स्टेप भयो? 4 स्टेपमा यसलाई हामीले सक्न सकिन्छ। अब यसलाई जोडौँ। सुरुमा यसरी माथिको तानौँ, त्यसपछि यहीँनिर सी लेखौँ, अनि यसो गरौँ यसो गरौँ है। यसरी गरियो भने हामीले गर्न सकिन्छ। फेरि पनि म तपाईँलाई देखाउँछु। सुरुमा माथिको तान्नुहोस्, त्यस पछाडि सी जस्तो लेख्नुहोस्, त्यस पछाडि यता एउटा सानो, यता एउटा सानो गर्नुपर्ने हुन्छ। अथवा तपाईँले यसलाई खासमा यस्तो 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 र यस्तो लेख्नु भए पनि यो पनि सी जस्तै आयो टाइपको, यसलाई पनि हामीले त्यही नै मान्न सक्छौँ है, फु नै मान्न सक्छौँ। अब हामीले बुझ्नुभयो यसलाई पनि जस्तै यस्तो यस्तो यस्तो, सुरुमा चाहिँ माथिकै गर्नुपर्ने हुन्छ, माथिको, त्यस पछाडि यस्तो अनि यस्तो यस्तो गर्नुभयो भने यसलाई पनि हामीले फु नै मान्न सक्छौँ। अब हेको लागि कसो गर्नुहुन्छ, हे चाहिँ एकै स्टेपमा यस्तै एक स्टेप ए होइन ए यसरी गर्न सकिन्छ हेको लागि। अब हो रहेको छ, होको लागि चाहिँ सबैभन्दा पहिला सुरुमा यसलाई पनि हामीले 4 स्टेपमा गर्न सकिन्छ। सिधा सर्कल तानेर थोरै यस्तो गर्नु होला, त्यस पछाडि माथिको एउटा लाइन तान्नु होला, त्यस पछाडि तलको एउटा लाइन तान्नु होला, त्यस पछाडि माथिबाट दुईटालाई क्रस गरेर यस्तो हा जस्तै गरी, तर माथि हाको यो एउटा हुँदैन, यस्तो गर्नुहोस्, माथिको तलको अनि ठ्याक्क ल्याएर घुमाएर यस्तो गर्नुभयो भने तपाईँले सजिलैसँग हाई फुहेको लाइन पनि गर्न सक्नुहुनेछ।
र अब हामी मामी मुमेको माको लाइन लेख्नेछौँ। माको लाइन लेख्नको लागि सबैभन्दा पहिला हामी मा लेखौँ। सुरुमा मा लेख्नको लागि तपाईँले एउटा तेर्सो सर्कल तान्नुपर्ने हुन्छ, त्यसपछि दोस्रो तेर्सो सर्कल, त्यसपछि यस्तो तानेर यस्तो घुमाइदिनु भयो भने हामीले यसलाई मा भनेर उच्चारण गर्न सकिन्छ। त्यसै गरी हामीले माको लाइन लेख्न सक्छौँ। तपाईँले कुरा फेरि पनि बुझ्नु होला। सुरुमा तेर्सो सर्कल, त्यसपछि दोस्रो तेर्सो सर्कल, त्यसपछि यस्तो ठाडो तानेर यस्तो घुमाइदिनु होला। यसलाई हामीले मा भनेर उच्चारण गर्न सकिन्छ है। र अर्को मी लेख्नको लागि चाहिँ हामीले सबैभन्दा सुरुमा दुई स्टेपमा लेख्न सकिन्छ। यसका लागि चाहिँ पहिला यसरी तान्नु होला र यस्तो गरेर एउटा यस्तो बनाउनु होला। हामीले नेपालीमा म लेखे जस्तै टाइपको छ यो, थोरै मात्रै डिफ्रेन्ट हो। र तपाईँले लास्टमा ठाडो सर्कल यस्तो तानिदिनु भयो भने यसलाई हामीले मी भनेर उच्चारण गर्न सकिन्छ है। थोरै यस्तो यस्तो तानेर यस्तो तान्नु भयो भने यसलाई हामीले मी भनेर उच्चारण गर्न सकिन्छ। र अर्को रहेको छ हामीले मोको लाइन लेख्नुपर्ने हुन्छ। मो लेख्नको लागि सबैभन्दा पहिला तेर्सो सर्कल, त्यस पछाडि तपाईँले दोस्रो स्टेप गर्नुहोला, यस्तो गरेर यस्तो गर्नुहोला है। र यहाँबाट यस्तो एउटा तानिदिनु भयो भने यसलाई हामीले मो भनेर उच्चारण गर्न सकिन्छ है। फेरि पनि म तपाईँलाई देखाउन चाहन्छु, तेर्सो सर्कल, त्यसपछि यस्तो तानेर यसरी घुमाएर यसरी ल्याउनु होला माथि, र यहाँबाट यस्तो तान्नुभयो भने यसलाई हामीले मो भनेर उच्चारण गर्न सकिन्छ। र अर्को रहेको छ मे। मे चाहिँ दुई स्टेपमा हुन्छ साथीहरू, एउटा यस्तो ठाडो सर्कल, त्यस पछाडि यस्तो गरेर एकचोटि मात्रै गर्नुहोला। यसरी गर्नुभयो भने हामीले मे, मा, मी, मु, मेको लाइन पनि गर्न सकिन्छ। तपाईँलाई फेरि पनि म मेको देखाउन चाहन्छु। र यस्तो ठाडो सर्कल तान्नु होला, यस्तो तानेर हामीले यस्तो गर्नुपर्ने हुन्छ। यसरी गरेपछि हामीले मेको लाइन पनि गर्न सकिन्छ। जस्तै तपाईँले नानी नु, नु जस्तै पनि नुलाई चाहिँ हामीले यसो गरेर एकचोटि फेरि अर्को पालि यसरी घुमाउँछौँ, तर यसमा चाहिँ हामीले घुमाउँदैनौँ, यति मात्रै राख्छौँ। यसै गरी हामीले मामी मु पनि गर्न सकिन्छ। अब मो रहेको छ, मोको लागि चाहिँ सबैभन्दा सुरुमा तपाईँहरूले यस्तो गरेर सी जस्तो तान्नुपर्ने हुन्छ। तानिसकेपछि सबैभन्दा पहिला माथिको सर्कल, त्यसपछि तल्लो सर्कल गर्नुहोला। सी जस्तो लेख्नुहोस्, माथिको सर्कल, तल्लो सर्कल है। र यसरी हामीले मामी मु मे मो को लाइन पनि सजिलैसँग गर्न सकिन्छ। अब हामीले गर्नेछौँ या यु यो। या यु यो चाहिँ सानो अक्षर हो हैन, सानो अक्षर हामीले यसलाई सानोमा पनि प्रयोग गर्न सकिन्छ, ठुलोमा पनि प्रयोग गर्न सकिन्छ, तर धेरै जसो चाहिँ सानोमा प्रयोग हुन्छ। या लेख्नको लागि सबैभन्दा पहिला हामीले एउटा चु जस्तो यस्तो बनाउनुपर्छ। त्यस पछाडि हामीले एउटा यहाँबाट यहाँसम्म तान्छौँ र एउटा यसरी तान्छौँ। यसलाई हामीले या भनेर उच्चारण गर्न सकिन्छ है। यस्तो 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 गरेर यस्तो तान्नु होला, यहाँबाट यस्तो तान्नुहोस्, एउटा सिधा तान्नुहोस् है। फेरि पनि म तपाईँलाई गरेर देखाउँछु। सबैभन्दा सुरुमा हामीले तान्नुपर्ने भनेको चु जस्तो बनाउनु होला, त्यसपछि यहाँबाट एउटा सिधा यसरी तान्नु होला यहाँसम्मको, त्यसपछि यहाँबाट तान्नुभयो भने हामीले यसलाई या भनेर उच्चारण गर्न सकिन्छ। र अर्को रहेको छ यु। युको लागि चाहिँ हामीले सबैभन्दा सुरुमा यस्तो गरेर यस्तो गर्नुपर्ने हुन्छ है। यो एन जस्तो लेख्छ नि हामीले, यसरी एन लेख्छौँ नि, एन भयो एच भयो, यसरी लेख्ने। र त्यस पछाडि एउटा यसरी यस्तै एउटा धर्को तानिदिनु भयो भने हामीले यसलाई यु भनेर उच्चारण गर्न सकिन्छ है। यसरी तानिदिनु होला, यसलाई हामीले यु भनेर उच्चारण गर्न पनि सकिन्छ।
अर्को रहेको छ यो। योको लागि चाहिँ सबैभन्दा पहिला हामीले यसरी एउटा तेर्सो तान्नुपर्ने हुन्छ र यसका लागि चाहिँ हामीले यहाँबाट यसरी यसरी तानेर यसरी घुमाउनु पर्ने हुन्छ। यसलाई हामीले यो भनेर उच्चारण गर्न सकिन्छ है। सुरुमा तेर्सो सर्कल, त्यसपछि ठाडो सर्कल तानेर यसरी गर्नुभयो भने या यो पनि हामीले सजिलैसँग गर्न सकिन्छ। अब रहेको छ रा री रु रे रोको लाइन। राको लागि तपाईँले सुरुमा एउटा सानो यसरी माथिबाट तान्नु होला, त्यसपछि 5 जस्तो लेख्नु होला है। 5 लेख्नु, सानो तान्नुहोस्, योभन्दा सानो तान्दा पनि हुन्छ, जस्तै मैले सानो तान्छु यस्तो है, यसरी तानेर यस्तो 5 जस्तो है, यस्तो तान्नु होला। अनि तपाईँले यस्तो गर्नुभयो भने यसलाई हामीले रा भनेर उच्चारण गर्न सकिन्छ है। यसरी हामीले यसलाई रा भनेर उच्चारण गर्न सकिन्छ। सुरुमा कस्तो सर्कल, पहिला सानो एउटा तान्ने, त्यसपछि 5 जस्तो लेख्नुभयो भने यसलाई हामीले रा भनेर उच्चारण गर्न सकिन्छ। अब रीको लागि दुई स्टेपमा हुन्छ, एउटा सिधा तानेर यस्तो गर्नु होला र अर्कोलाई सिधै यसरी तानिदिनु होला। एउटालाई सिधा तानेर अलिकति माथि लगिदिनु होला र अर्कोलाई चाहिँ माथिबाट सिधै ल्याउनु भयो भने यसलाई हामीले री भनेर उच्चारण गर्न सकिन्छ। सुरुमा एउटा सानो तानेर माथि लाने, अर्कोलाई यहाँ तल ल्यायो भने हामीले यसरी रीलाई पनि लेख्न सकिन्छ। अब रु लेख्नको लागि एकै स्टेपमा हुन्छ, यसलाई चाहिँ हामीले 3 जस्तो देख्छौँ यसलाई है। यस्तो गरेर सुरुमा यसलाई हामीले रुका लागि चाहिँ यसरी तलबाट यसरी 3 जस्तो बनाउनु पर्ने हुन्छ, यो तल चाहिँ आउँदैन है, यस्तो गर्नु होला। माथिको चाहिँ सिधा हुन्छ, यो माथिको तर्फ सिधा यसरी हामीले सिधा गर्नुपर्ने हुन्छ, यस्तो यस्तो यसो गर्नुभयो भने हामीले रु पनि लेख्न सकिन्छ। यस्तो हुन्छ है रु, यो तल चाहिँ यसरी आएको हुँदैन है, यहाँ तल निस्केको हुँदैन। र अर्को रहेको छ रे। रे लेख्नको लागि सबैभन्दा पहिला ठाडो सर्कल एउटा सिधा तान्नुहोस्, त्यसपछि यस्तो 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 गरेर यस्तो गरेर घुमाउनु पर्ने हुन्छ, बुझ्नु? सबैभन्दा पहिला ठाडो सर्कल यस्तो तान्नुहोस्, यस्तो तान्नुहोस्, यस्तो गरेर यसरी घुमाउनु पर्ने हुन्छ। यसलाई हामीले रे भनेर उच्चारण गर्न सकिन्छ। यो चाहिँ तपाईँले ने जस्तो पनि छ, नेलाई चाहिँ हामीले पुरै घुमाउनु पर्ने हुन्छ। जस्तै हामीले नेलाई चाहिँ यो तिनवटा एउटै एउटै झन्डै छ, यसरी हामीले नेलाई चाहिँ यसो गर्छौँ, यसो गरेर यसरी घुमाउँछौँ, तर यो रेको लागि चाहिँ यस्तो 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 गरेर यसरी घुमाउनु होला। यसलाई हामीले रे भनेर उच्चारण गर्न सकिन्छ है। र अर्को रहेको छ रो। रोको लागि पनि हामीले रु जस्तै गरी सिधा 3 जस्तै यस्तो गर्ने, यतिमै छोड्ने, यसलाई चाहिँ 3 जस्तै छ यो, यस्तो गरेर छोडिदिने। यसमा चाहिँ हामीले एकै स्टेपमा यसलाई गर्न सकिन्छ है, यस्तो यसरी हामीले रोको लाइन पनि गर्न सकिन्छ। अब रहेको छ वा वो न, न अण भनेर उच्चारण गर्नुपर्छ। यसलाई हामीले न भन्न चाहिँ अलिक मिल्दैन, अण भनेर गर्नुपर्छ, तर यसले न जस्तै काम गर्छ। वा लेख्न लागि पहिला सिधा एउटा धर्को, त्यस पछाडि यस्तो गरेर यसरी मात्रै छोडिदिनु होला। हामीले यो भन्दा अगाडि मैले अघि भर्खर पनि ने भन्यो, ने भयो, त्यस पछाडि रे भयो। रे अब जस्तै ने लेख्नको लागि हामीले सिधा तानेर के गर्थ्यौँ, यस्तो गरेर यसरी घुमाउँथ्यौँ। रे लेख्नको लागि यस्तो तानेर यसो गरेर यताबाट घुमाउँथ्यौँ। तर रे वाको लागि चाहिँ हामीले एउटा सिधा धर्को तान्नुपर्ने हुन्छ र यस्तो तानेर यसो गरेर छोडिदिनु होला। यसरी हामीले लेख्न सकिन्छ है। अब व लेख्न कसरी लेख्ने, वा पछि व, व चाहिँ तपाईँले सबैभन्दा सुरुमा तेर्सो सर्कल, त्यसपछि यस्तो गरेर क्रस गरेर हामीले 5 लेख्नुपर्ने हुन्छ र यहाँबाट यस्तो सी जस्तो बनाउनु पर्ने हुन्छ है। अलि धेरै भयो, म फेरि पनि गरेर देखाउन चाहन्छु तपाईँहरूलाई। सुरुमा तेर्सो सर्कल, त्यसपछि 5 जस्तो लेख्नु होला, त्यसपछि यहाँबाट यस्तो गर्नुभयो भने हामीले यसलाई व भनेर उच्चारण गर्न सकिन्छ। फेरि एउटा तेर्सो सर्कल, यसलाई 5 भनेर बनाउनुहोस् र यस्तो गर्नुभयो भने यसलाई हामीले व भनेर उच्चारण गर्न सकिन्छ है। यस्तै है, यसलाई हामीले व भनेर उच्चारण गर्न सकिन्छ। र अर्को रहेको छ अण। अणको लागि चाहिँ हामीले यस्तो गरेर यस्तो गर्नुपर्ने हुन्छ है। एकै स्टेपमा हुन्छ यो चाहिँ, य जस्तो टाइपको हुन्छ, माथिको थोरै त्यो तान्नु होला र यस्तो गरेर बनाउनु भयो भने अण गरेर यसरी हामीले हिरागानाका 46वटा शब्दहरूलाई सजिलैसँग उच्चारण गर्न र लेख्नको लागि सकिन्छ। र लेख्नको एउटा स्टेप हुन्छ, सुरुमा कुन गर्ने, त्यसपछि कुन गर्ने, सेकेन्ड स्टेप कुन हुन्छ, थर्ड स्टेप कुन हुन्छ, त्यो गर्न हामीले सजिलैसँग गर्न सकिन्छ। र अर्को कुरा भनेको सुरुमा हामीले तेर्सो सर्कल धेरै जसोमा, त्यसपछि ठाडो सर्कल गरेर गर्नुपर्ने हुन्छ है। तेर्सो सर्कल गर्नुहोस्, त्यसपछि ठाडो सर्कल गर्नुपर्ने हुन्छ, कुनैमा ठाडो पनि सर्कल गर्नुपर्ने हुन्छ, तर धेरै जसोमा चाहिँ तेर्सो सर्कल रहन्छ।
र तपाईले यो भिडियोमा कति बुझ्नुभयो कमेन्ट बक्समा कमेन्ट गर्नु अवश्य गर्नुहोला, किनभने म तपाईको कमेन्टको अवश्य प्रतिक्रिया दिनेछु। र तपाईलाई आवश्यक पर्ने कुन कुन भिडियोहरू छन्, जापनिज भाषा सम्बन्धी तपाईलाई के कुराको आवश्यक छ, म त्यसको बारेमा पनि भिडियो हाल्नेछु। तपाईले हाम्रो च्यानललाई सब्सक्राइब गरिराख्नुहोला। र यति भन्दै आजको यस भिडियोबाट म बिदा हुन चाहन्छु। र तपाईले भिडियोलाई पज गरेर सजिलैसँग कपीमा नोट गरेर धेरै पटक लेख्नुहोला। हामी काताकानाको पनि लिएर आउनेछौँ, खान्जी पनि लिएर आउनेछौँ, N5 को N4 को खान्जीहरू पनि लिएर आउनेछौँ। त्यस कारणले तपाईले क्लियरसँगले कपीमा स्टेप बाई स्टेपसँग लेख्नुहोला। र केही बुझ्नु भएन भने मलाई वाट्सएपमा म्यासेज पनि गर्न सक्नुहुनेछ। म तपाईलाई तल वाट्सएपको नम्बर पनि राखिदिनेछु, वाट्सएपमा म्यासेज गरेर सोध्न सक्नुहुनेछ। भन्दै म बिदा हुन चाहन्छु। हस्त, नमस्ते।